कुलमान घिसिङ नितान्त स्वतन्त्र मान्छे हो हैन। उनलाई बीचमा माओवादीको कार्यकालमा चाहिँ उनलाई चाहिँ नियुक्ति दियो भनेर माओवादी भने, उहाँ माओवादी होइन थिए हैन।
हो।
मलाई थाहा थियो त्यो राम्रो कुराहरू। त उहाँ नितान्त चाहिँ तपाईँको एउटा चाहिँ लोकप्रिय भइसकेका मान्छे हुन्छन्, उनी पनि नराम्रो भन्न मिल्दैन। हेर्नुहोस्, जहाँसम्म लाग्छ अब सागर ढकालको विषयमा जो कुरा आइराखेको छ, सागर ढकाल चाहिँ तपाईँको चाहिँ अब पूर्व रूपन्देहीतिर पनि त्यत्तिकै हल्ला मात्रै भयो होइन। सागर ढकाल जुन आफ्नो पहिला निर्वाचनमा जानुभएको ठाउँ थियो नि शेरबहादुर देउवा, उहाँलाई त्यहाँ नै हाल्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। किन मलाई चाहिँ त्यो लाग्छ क्या, एउटा उम्मेदवार उही मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सबैतिर त्यो उभ्याउनु गलत हुन्छ, त्यो टोल टोलमा लखट्नेवाला छ। हेर्नुहोस्, रवि लामिछाने युवा मात्रै होइन, रवि लामिछानेसँग नेपालको राजनीतिको पछिल्लो चरणको अवस्था बुझ्दाखेरि सबै राजनीतिक दलका मान्छेहरूले चाहिँ कस्तो भने राष्ट्रप्रति नभइकन नितान्त व्यक्तिगत अथवा स्वार्थ अथवा पारिवारिक अथवा चाहिँ यो राजनीतिक खालको चाहिँ घुसपैठहरू गराउने त्यो भएको हुनाले वितृष्णाको कारणले पनि एक एक मान्छेले बुझिसकेका छन्। त्यस कारणले चाहिँ अहिले रविकोमा माहौल बढी देख्छु।
भावले पनि आइरहेका छन्। तपाईँ एउटा हरेक कुराको विश्लेषण गर्ने व्यक्ति भएको हिसाबले, राष्ट्रिय ट्रेड युनियन महासङ्घका अध्यक्ष भएको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरूको सङ्घ संस्थालाई राजनीतिले प्रभाव पारेको छ कि छैन?
नम्बर वान त सङ्घ संस्थालाई राजनीतिले प्रभाव पारेको छैन भन्दा अभियसली देशमा अब राजनीतिक प्रभाव नपारे पनि अब प्रभावमा पर्नुपर्छ भन्ने कुरा हो। किनकि विगतका राजनीतिक दलका मान्छेहरूले जसरी आफूलाई महिषासुर सम्झे, देशलाई जसरी भड्खाडोमा हाले, अब हामी जस्तो मान्छेहरू अब एउटा सङ्घ संस्था चलाएर मात्र होइन सिङ्गो राजनीति नै चल्नुपर्छ भन्ने नै भनाइ हो है। र दोस्रो कुरा तपाईँले जुन रवि लामिछानेको विषयमा अहिले चाहिँ उपनिर्वाचन हुँदाखेरि चाहिँ कस्तो छ भन्ने जिज्ञासा यहाँको होला भन्ने लाग्छ होइन। तर अहिले चाहिँ देशको माहौल हेर्दाखेरि र अहिले तपाईँले जति पनि देख्नु भएको छ नि नेपाल सरकारको जो चाहिँ काङ्ग्रेस एमालेको अहिले चाहिँ तपाईँको एउटा चाहिँ अकल्पनीय सरकार भन्छु म यसलाई, जो सरकार बन्नै हुँदैन थियो होइन। प्रतिपक्ष भने त अलि बलियो हुन पर्थ्यो नि, दुईटा बलियो बलियो पार्टी मिलेर चाहिँ सरकार बनिएको छ। त्यो सरकारभित्र रहेका मन्त्रीहरू हेर्नुहोस् तपाईँको भ्रष्टाचारमा गोल मोटल भएर बसेका छन् होइन। कोही 70 करोड भन्छन्, कोही 70 लाख भन्छन् होइन, कोही चाहिँ के काण्ड भन्छन्, कोही के काण्ड। यो काण्डै काण्डले गर्दाखेरि आम देशका जनता मात्रै होइन, हिजो काङ्ग्रेस एमाले माओवादी बनेर हिँडेका मान्छेहरू पनि अहिले अब नयाँ शक्तितिर भनाइ अर्थात् चाहिँ रविको पार्टीतिर जाने के भन्ने चाहिँ उहाँहरूको आकलन मैले देखिरहेको छु। हस्ताक्षर अभियानले यही बताइरहेको छ।
तपाईँ सम्भवतः उपस्थिति हुनुभएको छैन होला भौतिक रूपमा, जसरी उहाँ गएर हस्ताक्षर त गर्नुभएको छैन, तर यति बेला विभिन्न खालका व्यक्तिहरूले आएर चाहिँ रवि लामिछानेमाथि साँच्चीकै राजनीतिक प्रतिशोध भयो भनेर आवाज उठाउँदै गर्दा चाहिँ के साँच्चीकै तपाईँले पनि त्यही बुझ्नुहुन्छ?
हामी पनि जान्छौँ, मैले भनेको छु। हाम्रो साथीहरूको अलिकति केही आफ्नो आन्तरिक कारणले गर्दाखेरि हामी जान सकेका छैनौँ। रवि लामिछानेलाई किनकि मैले पटक पटक भन्ने गरेका छु, उनले केही कमजोरी गरे होला, तर सहकारीबाट प्रत्यक्ष आफू संलग्न रहेर आफ्नो तीन पुस्तेको नाम नलेखेर चाहिँ उसलाई अहिले चाहिँ तपाईँको चाहिँ नभेटिसकेपछि सरकारले जे पनि गर्यो हुन्छ। हेर्नुहोस् यहाँ, हेर्नु न नेपालको तपाईँको चाहिँ त्यो के अरे संवैधानिक निकाय हेर्नुहोस् न कस्तो छ, संवैधानिक निकाय होइन। त्यो चाहिँ निकायले गर्दाखेरि तपाईँको चाहिँ ठुला ओहदाका मान्छेहरू चाहिँ तपाईँको राजनीतिक नियुक्ति भन्नु साथै के भयो त्यहाँ पोलिटिक्स मात्रै भयो। हेर्नुहोस् यहाँनिर, यहाँ के भन्छ निष्पक्ष छानबिन नहुने भयो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको हामी जस्तो मान्छेले पनि सूक्ष्म अध्ययन गर्दाखेरि साँच्चीकै फेला पाऱ्यो भने त आज देशमा के के गर्थ्यो होला उसलाई भन्नुहोस् न। फेला नपारेको कारणले कुनै राखेको छ हेर्नुहोस् यहाँ, उनीहरू डराएकै हुन् रवि लामिछानेसँग अहिले यतिखेर।
होइन, एकजना व्यक्तिले यति बेला सिङ्गो राज्य हल्लाएको छ कि एउटा पार्टीले हल्लाएको छ कि, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ युवा छ है, युवा माथि चाहिँ हस्तक्षेप हुनु हुँदैन भनेर यो आवाज उठेको समग्रमा के हो यो?
युवामाथि हस्तक्षेप हुँदैन भनेर भन्नु चाहिँ काङ्ग्रेस एमाले युवा छन्। आज महेश बस्नेत आफू युवा भन्छ होइन, उसले आफूलाई कुन अवस्थामा पारेको छ हेर्नुहोस् त। एकजना महिला धादिङको के भन्छन् तिनी त्यो के अरे महिला छिन्, तिनको चाहिँ जो आफूले राखेको मान्छे लिभिङ टुगेदरमा बसेको भन्ने छ नि, उसले चाहिँ अब त्यत्रो मुद्दा गर्यो, अब अहिले मुद्दै लिँदैन भन्छ हेर्नुहोस् त्यहाँ दरपिट गरिदिन्छ। ऊ युवा होइन, त्यो युवालाई खै त मानेको आज एक दिन यिनलाई त्यो टोल टोलमा लखट्नेवाला छ हेर्नुहोस्।
हो।
रवि लामिछाने युवा मात्रै होइन, रवि लामिछानेसँग नेपालको राजनीतिको पछिल्लो चरणको अवस्था बुझ्दाखेरि सबै राजनीतिक दलका मान्छेहरूले चाहिँ कस्तो भने राष्ट्रप्रति नभइकन नितान्त व्यक्तिगत अथवा स्वार्थ अथवा पारिवारिक अथवा चाहिँ यो अराजनीतिक खालको चाहिँ घुसपैठहरू गराउने त्यो भएको हुनाले वितृष्णाको कारणले पनि एक एक मान्छेले बुझिसकेका छन्। त्यस कारणले चाहिँ अहिले रविकोमा माहौल बढी देख्छु।
अब उपनिर्वाचनलाई लिएर राजसभा पनि निकै सलबलाइरहेको छ। उसो त राजसभाले एउटा क्राइटेरिया पनि राखेको छ, कस्ता व्यक्ति चाहिँ हामी उम्मेदवार बनाउने भन्ने। त्यो सँगै पुरानै शैलीमा राजसभा जाने हो भने निकिता पौडेललाई पनि उपनिर्वाचनको लागि उम्मेदवार बनाउने कि भन्ने चर्चा पनि भएको छ। के त्यो बनायो भने राजसभाले थालेको नयाँ बाटो त्यो गोरेटो सफल होला?
मलाई के लाग्छ भने अहिले नै रवि लामिछानेको सबै चिज अलिक पूर्वपक्षमा छन् होइन, सबै चिज निर्गोल भइसकेको छैन। निर्गोल भइसकेपछि अवस्था माहौल अलिक फरकै बन्छ होइन। तैपनि यो चाहिँ पुरानै शैलीमा जान चाहिँ अलिक हुन्न कि भन्ने लाग्छ है मलाई चाहिँ। हुन त अब फेरि किनभने उनको त आफ्नै एउटा चाहिँ प्लेटफर्म बनिसकेको छ त्यहाँ, उनी पनि सक्षम मान्छे हुनुहुन्छ निकिताजी पनि। तैपनि अलिकति बुझ्नुपर्छ, अलिकति जनतालाई सबै माझ चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ अभिव्यक्तिहरू दिएर सबैले ठिक छ भनेर लानुपर्छ। होइन भने फेरि यहाँ कस्तो छ भने राजनीति गर्ने मान्छेहरू हिजो त्यहाँ उम्मेदवार नपाएका मान्छेहरू यता होडबाजी गरेर चाहिँ कुदिरहेको पनि देखिन्छ। त्यस्ताहरूलाई चाहिँ हामीले पहिचान गर्नुपर्छ, ठाउँ दिने हो, सबै चिज लिएर बिस्तारै गएर चाहिँ त्यसलाई चाहिँ उम्मेदवारी बनाउनुपर्छ भन्ने लाग्छ।
अहिले राजसभाले अँगाल्न खोजेका केही विशिष्ट व्यक्तिहरूको नाम छ कुलमान घिसिङ, सागर ढकाल, त्यस्तै गरी बालेन्द्र शाहको प्रिय पात्र हुँदा हुँदा नेपालमा एउटा आकाशमा उडेर आकाशको हिरो बनेका लामा, उहाँ पनि राजसभामा प्रवेश गर्ने हो कि उम्मेदवार हुने हो कि भनिएको छ। यी तीन चार अनुहारमध्ये राजसभाको लागि सबैभन्दा उपयुक्त को देख्नुहुन्छ?
राजसभामा पछिल्लो चरण हेर्दाखेरि त सबै उपयुक्त हो, बुझ्नुभयो नि कि। जस्तो तपाईँले कुलमान घिसिङ भन्नुहुन्छ, कुलमान घिसिङ नितान्त स्वतन्त्र मान्छे हो होइन। उनलाई बिचमा माओवादीको कार्यकालमा चाहिँ उनलाई चाहिँ नियुक्ति दियो भनेर माओवादी भने उहाँ माओवादी होइन थिए होइन, मलाई थाहा थियो त्यो राम्रो कुराहरू। त उहाँ नितान्त चाहिँ तपाईँको एउटा चाहिँ लोकप्रिय भइसकेका मान्छे हुन्छन्, उनी पनि नराम्रो भन्न मिल्दैन। हेर्नुहोस्, जहाँसम्म लाग्छ अब सागर ढकालको विषयमा जो कुरा आइराखेको छ, सागर ढकाल चाहिँ तपाईँको चाहिँ अब पूर्व रूपन्देहीतिर पनि त्यत्तिकै हल्ला मात्रै भयो होइन। सागर ढकाल जुन आफ्नो पहिला निर्वाचनमा जानुभएको ठाउँ थियो नि शेरबहादुर देउवा, उहाँलाई त्यहाँ नै हाल्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। किन मलाई चाहिँ त्यो लाग्छ क्या, एउटा उम्मेदवार उही मात्रै हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर सबैतिर त्यो उभ्याउनु गलत हुन्छ, बुझ्नुभयो नि कि। त्यो भनेर त कस्तो भने पुरानै पार्टीको शैली भयो कि होइन। प्रचण्ड चाहिँ जुन ठाउँबाट नै उठ्यो भने, शेरबहादुर चाहिँ जहाँबाट नै उठ्यो भने, केपी चाहिँ जहाँबाट उठ्यो भने भने जस्तै यसलाई चाहिँ त्यस्तो हुने भएको हुनाले आफ्नो निर्वाचन क्षेत्र तय गरेर लानुपर्छ। त्यहाँकै मान्छेहरू, त्यहीँको लोकप्रिय मान्छेहरूलाई अर्थात् अन्तबाट ल्याएको मान्छेहरू पनि राम्रो भयो, त्यो चाहिँ हुन्छ।
होइन, तपाईँ जस्ता एउटा स्वच्छ छविको व्यक्ति भएको हिसाबले तपाईँलाई एउटा प्रश्न, तपाईँकै अगाडि यदि कुलमान घिसिङ, सागर ढकाल, निकिता लामिछाने, विजय लामा यस्ता विशिष्ट व्यक्ति अर्थात् बालेन्द्र शाहकै आफन्त हुनुहुन्छ, निकट व्यक्ति भनिएको छ, उहाँहरू उठाइयो भने यी चार पाँच अनुहारमध्ये को छान्नुहुन्छ भन्ने मेरो प्रश्न।
अब यस्तो छ, उमेरको हिसाबले अहिलेसम्म निष्कलङ्क देखिएको भने कुलमान घिसिङ नै राम्रो लाग्छ हेर्नुहोस् है। निकै चाहिँ उहाँ असाध्यै राम्रो हुनुहुन्छ, उहाँले नराम्रो भन्न खोजेको त होइन होइन। सागर ढकाललाई मैले अहिले भनिहालेँ, उहाँ आफ्नै ठाउँमा जानुपर्छ। अब यदि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर चाहिँ कुलमान घिसिङले चाहिँ म यो पार्टीलाई बनाउँछु भनेर लाग्नुहुन्छ भने अथवा चाहिँ के अरे उहाँले चाहिँ विजय लामालाई दिँदाखेरि मलाई उचित लाग्छ।
तर यो पनि त होला नि, राम्रा व्यक्तिलाई अब यो थोरै समय छ, पर्खर हेरमा राख्ने र मिसन 84 को लागि उत्कृष्ट व्यक्ति छान्ने, अहिलेको लागि सामान्य व्यक्ति पठाउँदा पनि त राजसभालाई त ठिकै होला त, भोलिको लागि च्याखे दाउ थाप्दा हुँदैन र?
मिसन 84 भनेर मिसन 84लाई मात्रै हेर्न थाल्यौँ भने हामी गयौँ, बुझ्नुभयो नि के। मिसन 84को तयारी आजबाट गर्नुपर्छ, अनि मात्रै मिसन 84 पुरा हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो जति महिना भयो नि उसले त्यो छोटो अवधिमा पनि राम्रो काम देखाउन सक्यो भने उहाँ झन् छिटो लोकप्रिय हुन्छ र साँच्चीकै हो है भन्ने हुन्छ। सबभन्दा ठुलो कुरो के हो भने राजनीतिक दलका मान्छेहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनौँ जसलाई भने आफ्नो नीति र सिद्धान्तमा अडिग रहनु पऱ्यो क्या, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो कि, अनि मात्रै छिटो लोकप्रिय हुन्छ। भ्रष्ट रहित सुशासन बन्न देशमा चल्न पऱ्यो क्या, सुशासनै आएन हेर्नुहोस् यहाँ त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मैले चाहिँ के भन्छु भने जो उठाउँदैन हुन्छ, तर अलिकति मलाई लाग्ने व्यक्तिगत कुरा चाहिँ, र अब यो चाहिँ काङ्ग्रेस एमाले के भन्छ नि, अब विद्या के अरे चाहिँ मोहन भण्डारी मदन भण्डारी मऱ्यो, त्यहाँ चाहिँ विद्या चाहिँ देवी उठाइदियो, अर्को चाहिँ रविन्द्र अधिकारी उठ्यो, त्यहाँ विद्या चाहिँ अधिकारी उठाइदियो होइन। यस्तै गरेर त्यो गर्न राम्रो होइन, होइन। त्यो त पुरानै पार्टीको चाहिँ परम्परा जान्छ क्या।
यो हिजो मात्र एकजना राजसभाका नेताले प्रमोदजीले भन्नुभएको थियो कि अब कुनै पनि शक्ति अर्थात् नयाँ व्यक्तिलाई स्वागत गर्न सकिन्छ भन्दै गर्दाखेरि एमालेबाट साधारण सदस्य समेत नरहने गरी निष्कासित हुने तयारीमा रहेका विद्यादेवी भण्डारीलाई राजसभाले अँगाल्न खोजेको त्यो सङ्केत हो।
यस्तो छ, आएर त्यो जो कोही पनि मान्छे पार्टीमा नयाँ पार्टीमा म जोडिन्छु, पुरानो पार्टीले काम गरेन भन्न त स्वाभाविकै भइहाल्यो। हेर्नुहोस्, त्यहाँ पुरानो पार्टीको सांसद भएर म चाहिँ त्यहाँ आउनु नहुने भन्ने चाहिँ हुन्न, तर आइसकेपछि त्यहाँ चाहिँ विचारसहित सबै चिज परिवर्तन गरेर आउन सक्नु पऱ्यो क्या। अब साँच्चीकै राष्ट्र बनाउनु पर्छ है। अब यसरी हुँदैन। हामीले चाहिँ कति वर्ष खेर पाल्यो भने त 2052 सालदेखि अहिले 82 सालसम्म त लगभग लगभग हेर्दा त 30 वर्ष त हामीले खेर फाल्यौँ नि। त्यस 30 वर्षमा त देश त कायापलट हुन सक्थ्यो नि। आज राजनीतिक दलकै कारणले हो नि यो अवस्था भइरहेको। त्यस कारणले गर्दाखेरि नयाँ मान्छे पुरानै मान्छे जो भने विचार शैली सहित परिवर्तन गरेर आउन सक्नुपर्छ।
तर यो तपाईँहरूले जसरी राजनीतिक दललाई अर्थात् देशका सक्षम नेता भनेर चिनेका व्यक्तिहरूलाई आरोप लगाउँदै गर्दा तपाईँहरूको हातमा, हामीहरूको हातमा, जनताको हातमा पटक पटक कसलाई जिताउने भनेर समय त आएको थियो नि, त्यति बेला त हामी पनि चुकेका हौँ नि, फेरि त्यो त स्वीकार्नु पर्ने होला।
यो त स्वाभाविक हो। तपाईँले भनेको जनताहरू अहिले एकदमै बुझ्ने भइसके। यो एक निर्वाचन अगाडिसम्म होइन जनताहरू के हो के हो भन्नेमा भइसकेका थिए, तर आम जनताहरू अहिले चाहिँ के बुझाइमा छ भने यो राजनीतिक पार्टी हेरेर मात्रै हुँदो रहेछ है। अब व्यक्तिहरूमा चाहिँ पार्टी सबै खराब भयो भन्ने बुझिसके कि। अब हेर्नुहोस् है, एमालेको त खराब थियो त टाउकोदेखि नै केपी ओलीदेखि नै खराब हो होइन, यो त प्रमाणित भइसक्यो। हेर्नुहोस् यहाँ उप प्रधानमन्त्री आफू छ, कसै कहिल्यै कारवाही गर्दैन। हेर्नुहोस् त्यहाँ यही मन्त्रीमा कतिचोटि घुस मागेको देखियो, तपाईँको न्युजमा यत्रो आइराखेको छ होइन। भन्नु त गोकुल बास्कोटा त्यस्तो घुसखोरीमा परेको छ, अहिले सांसदमा छ, निलम्बन गर्न सक्नु पर्थ्यो नि त त्यो पार्टी बनाउने हो नि त। त्यस कारणले गर्दाखेरि यो छैन। काङ्ग्रेसमा त्यस्तै देख्नु भएको छ तपाईँले। अहिले चाहिँ ऊर्जा मन्त्रीको पारा हेर्नुहोस् न, होइन उहाँ पनि त्यस्तै छन्। अहिले चाहिँ त अब देशमा लोड सेडिङ भएको छैन, 5 मिनट बत्ती जानु भनेको राष्ट्रलाई कति खराब हो, काटा लाग्नु हो। कुलनको पालामा नाफा भएको छैन, कसले भने भएको छैन भनेर।
त्यो त वर्तमानको कार्यकारी जो प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँले भन्नुभएको टेक डाटा सार्वजनिक गरियो, भ्रम छरियो, कल कारखानालाई बत्ती नदिएर चाहिँ कुलमान घिसिङको पालामा जनतालाई दियो भन्ने समेत त लागेको हो नि त आरोप।
यस्तो होइन होइन होइन, एकदम गलत। यो फटा सरकारले फटा कुरो बोलेको हो, यसमा ढुक्क हुनुहोस्। कुलमान घिसिङले के त्यहाँ बढी भएको पैसा घर लगाएर राज्यलाई दियो होला नि त, होइन? त्यत्रो निकाय छैन। त्यत्रो चाहिँ ओहदामा बसेको मान्छेले, एउटा कार्यकारी निर्देशक भएर बसेको मान्छेले तपाईँ झुट बोल्न सक्छ? तर यो सरकारले चाहिँ झुट बोल्छ। केपी ओलीले त पटक पटक झुट बोल्छ, यसको नामै उखान टुकेर झुट्टाबाजी हो हेर्नुहोस् उसको, अरू केही छैन।
अनि तपाईँ जस्तो सम्मानीय व्यक्ति असल अलिकति समाजमा केही परिचय बनाइसकेको व्यक्तिले प्रधानमन्त्रीलाई यस्तो आरोप लगाउँदै गर्दा त तपाईँमाथि पनि त प्रश्न उठ्छ सक्ला नि।
प्रश्न मैले भनेर प्रश्न लिन तयार छु। अनि प्रधानमन्त्रीले म तपाईँको घर घरमा ग्यास पुर्याइदिन्छु, ग्यासको सिलिन्डर बोक्ने दिन गएँ, त्यो झुट होइन। अनि त्यहाँ मोनोरेल चाहिँ तपाईँको होइन 2 वर्षभित्र मोनोरेल आउँछ, त्यो झुट होइन।
काम भइरहेको छ होइन, काम त भइरहेको छ, रेलको त अफिसै खडा भइसक्यो त।
अनि त्यहाँ अफिसले हुन्छ, अफिस त खडा पनि गरिदिन्छ नि, यो हुँदैन। यो जनतालाई उसले 2 वर्षमा, तपाईँसँग क्लिप होला, 2 वर्षमा ग्यासको सिलिन्डर बोक्ने दिन गयो भने उसले 72मा भने जस्तो लाग्छ। आज कति भयो, 10 वर्ष नाग्यो होइन। पानी जहाज नेपालको झन्डा फरर हालेर दिन्छ, यस्तो गफाडी पनि हुन्छ यार। देशको प्रधानमन्त्री भने त थोरै बोल्ने, जे हो त्यो बोल्ने, त्यस्तो खालको मान्छे हुनु पऱ्यो नि।
भनेपछि देशका
अनि उसले फटा बोलिरहेको छ नि, मैले उसले फटा बोल्यो भनेर फटा भन्दाखेरि मलाई के को डर हुन्छ भन्नुहोस् न।
तपाईँको भाषामा सिधा सिधै भन्दाखेरि देशका प्रधानमन्त्रीसँग भिजन भएन।
बिजान भएन, यो उखान टुक्का मात्रै भयो, जनतालाई दिने गफ मात्रै भयो, गफै मात्रै भयो।
तर हिजो चुच्चे नक्सा छाप्दा भारतले नाकाबन्दी लगाउँदा त त्यही वर्तमानका जो हुनुहुन्छ प्रधानमन्त्री उहाँ नै लोकप्रिय हुनुभएको, उहाँलाई नै तपाईँले शिरमा राख्नुभएको त हो नि। फेरि
यस्तो एउटा त्यो चुच्चे नक्सा चाहिँ तपाईँको उहाँको एउटा बालहट हो, अर्को केसले गर्दाखेरि त्यो चुच्चे नक्सा आइराखेको छ हेर्नुहोस् यहाँ, बुझ्नु भने त्यो आफू थोत्रो लोकप्रियता कमाउनको लागि त्यो गरिराखेको हो। अनि हामीले मित्र राष्ट्रसँग समन्वय राम्रो समुद्र बनाउने कि न्यु खोजेर जाने, एउटा छिमेकी राष्ट्रसँग त जहाँ कि तपाईँको सीमा चाहिँ खुल्ला सीमा भएको देशसँग भन्नुहोस् न।
सम्बन्ध बिग्रिन्छ भनेर छिमेकीसँग चाहिँ जे भने पनि स्वीकार्नु पर्ने हो त।
न न न होइन होइन, त्यो होइन। हामीले त के भने यसको किन नगरेर त उसले गर्नु पऱ्यो, त्यसो भए त खै त छानबिन त गर्नु पऱ्यो, न्यायसँग राख्नु पऱ्यो, परराष्ट्र मन्त्रालयबाट भन्नु पऱ्यो। हामीलाई थाहा छैन यिनी कसरी लम्पसार पर्छ भनेर। कुन बेलाको कुरो थियो? ए एउटा श्रम गर्ने बेलामा कुरो थियो। हेर्नुहोस् यहाँ नेपालमा नेपालको कानुन श्रम ऐनले के भन्छ? नेपालको श्रम ऐनले के भन्छ भने विदेशी नागरिक काम गर्छ भने त्यो नेपाली नागरिकले गर्न नसक्ने काम छ भने मात्रै तपाईँको विदेशी नागरिक काम लगाउनु पाउँछ भनेर बुझ्नु। यही केपी ओली सरकारको पालामा त्यहाँबाट जस्तो ट्रेड युनियनले त्यहाँ छानबिन गर्दाखेरि त्यहाँ भारतीय नागरिक थेलै पाऱ्यो, उताबाट एउटा चाहिँ परराष्ट्र मन्त्री फोन गर्दै सकियो हेर्नुहोस् काण्ड, त्यही हो त उसले। त्यस कारणले गर्दाखेरि मैले भन्न आँटेँ जे गर्यो त्यसलाई सहने भने होइन, आफ्नो सीमा साथहरू कसरी टुङ्ग्याउने हो त्यो अन्तर्राष्ट्रिय जगतमा गएर गर्नु पऱ्यो नि, त्यो कुरा हो नि।
हो,
उसा सामान्य कुरामा न्यु खोजेर हुँदैन।
एकदम गतिलो ढङ्गले एउटा विधिपूर्वक कुराले पुर्याएर आफ्नो सीमा साँधहरू छुट्याउनुपर्छ।
तर यस्तो कुरालाई त सरकार लामो समय टिकिरह्यो भने उहाँहरूको प्रतिफल के हो भन्ने कुरा पनि हामीले हेर्न सकिन्छ होला। एउटा सरकारले 3 महिना, 6 महिना, 1 वर्ष टिकाउँदैमा ती सम्पूर्ण परिफल, ती कुराहरूको फल अहिले नै खोजिहाल्नु त हामीले अलि हतार गऱ्यौँ कि?
यही चिज हाम्रो विडम्बना छ क्या। अब सुन्नुहोस् न, अहिले काङ्ग्रेस एमालेको सरकार छ, सबैभन्दा ठुला दलका, भोलि के गर्छन् भने उनी सरकारबाट बाहिरिसकेपछि हामीलाई काङ्ग्रेसले गर्ने दिएन भनेर एमाले भन्छ। न्युज तपाईँले नै छाप्यो, उनीहरूले बोल्या तपाईँले जस्तो त्यस्तै प्रकाशित गर्यो त्यो भन्छ भने उसले काङ्ग्रेसले के भन्छ नि एमाले गर्न दिएन भन्छ।
रेडिमेड जवाब।
रेडिमेड जवाब हो यो। एमाले त हुँदै हुँदैन रहेछ नि त, कहीँ हुन्छ तपाईँको भनेर यसरी जवाब। यिनीहरू जम्मै के त भन्दा गफै गफ हो। अहिले तपाईँको प्रचण्डकै कुरा गर्नुहुन्छ भने यति चाहिँ नतमस्तक भएको छ काङ्ग्रेस एमाले चाहिँ साँच्चीकै न त भ्रष्टाचारी हो नि त। यिनीहरू त जान्छन् जान्छन्। हेर्नुहोस् तपाईँको, मैले भने बालकोटको दरबार कहाँबाट बनाएको छ क्वेसन गर्नुहोस् न प्रधानमन्त्रीलाई। अनि गयो त्यो एउटा त्यस फुच्चे फाच्चे एउटा मै हुँ भनेर एउटा त बोल्न नजान्ने एउटा एमालेको नेता छ होइन, मेरो चाहिँ भत्ता आउँछ अरे, श्रीमतीको जागिर आउँछ अरे, अनि गाडी, त्यस्तो गफान लाएर हुन्छ देशमा।
होइन, प्रधानमन्त्रीको त्यो जुन बङ्गलाको कुरा गर्नुभयो, 90-95 हजार तलब खानुहुन्छ, एक्स्ट्रा भत्ता हुन्छ, हरेक कुराले त त्यो कुराहरू जोड्न त गाह्रो छैन नि अहिलेको परिस्थितिमा।
हजुर, महिनाको 1 लाख रुपियाँलाई 1.5 लाख कमाएर त्यत्रो बङ्गला बन्छ, कति वर्षको कमाइ चाहिन्छ भन्नुहोस्। यिनका पुर्ख्यौली सम्पत्तिको त्यो दिनकै बाउले बोलेको थियो नि, त्यो अलिक फटा थियो है यो, अहिले तपाईँले सुन्नु भएको छ नि। त्यसले गर्दाखेरि फटा यिनीहरू स्योर जाने हो कि। उसले अस्ति के बोले थाहा छ के फेरि राजनीति गर्ने मान्छे कुनै पनि बेला जेल जान सक्छ।
म बाहेक
अनि मलाई राखेको क्या उसले, ऊ आफूलाई राखिरहेको छ। राजनीति गर्ने मान्छे कुनै पनि जेल जान सक्छ, तसर्थ यसलाई अनर्थ लिनुहुन्न भनेको छ क्या, बुझ्नु नि त्यो।
भनेपछि स्वीकारिसक्नु।
उसले स्वीकारिसक्यो अब हामी जेलमा पर्छौँ भनेर होइन। अब रवि निस्क्यो भने त यिनको त पत्ता साफै हुन्छ।
तर रविको कुरा आयो, रवि लामिछानेले हिजो मात्र भन्नुभएको रहेछ, म आफ्नै ज्यानको बाजी राखेर सङ्घर्ष गरिरहेको छु, तपाईँ एउटा पदको लागि लोभ नगर्नुहोस् भनेर घुमौरो शैलीमा उहाँको त्यो अभिव्यक्ति चाहिँ को माथि थिए? राजसभाकै नेताहरूमाथि लक्षित हो कि
त्यहाँ उनका कुरा अलिकति त्यहाँनिर त्यो पनि झल्किन्छ, किनभने त्यहाँ राजसभाभित्र नि अलिकति होइन को त अब रवि भित्रै पऱ्यो भने भन्ने कुरा छ त्यहाँ। त्यहाँ केही साथीहरू टक्राव अलिअलि देखिन्छ। त्यो फेरि तपाईँको यत्रो ठुलो जीवित पार्टीमा स्वाभाविक पनि हो त्यो होइन, त्यो नहुने कुरालाई होइन। उहाँको अभिव्यक्ति ठोस गरेर कतै नआए पनि उसले चाहिँ त्यहाँ नगर है, म एउटा पार्टी निर्माण गर्ने भनौँ न मान्छे चाहिँ तपाईँको यहाँ चाहिँ अहिले भनौँ न यस्तो चाहिँ उसमा चाहिँ लडिराखेको छु, तपाईँहरू पद उसको लागि चाहिँ पदको लागि चाहिँ मर्यादा नगर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर अगाडि बढ्नुहोस् भन्ने।
के आफूले रवि लामिछानेले हिरासतभित्र बस्दा हार खाइसकेपछिको अभिव्यक्तिलाई पनि मान्न सकिन्छ यसमा?
हार त कस्तो छ भन्नु न, नेपाल सरकारमा के छ कानुन छ र मैले अहिले भने नि होइन, बिना प्रमाण थुनिदिन्छ, निकालिसकेपछि अब के उसलाई के छ र उसले भन्ने हो, न्यायाधीशले यस्तो गर्यो भनिदिन्छ।
क्षणिक रिसको भरमै थुनिन्छ कुनै पनि व्यक्ति।
क्षणिक तपाईँले हेर्नु के आलम र त्यो अवताप आलम हेर्नुहोस् न, जिउँदो मान्छे सहित पनि छैन, म भागेर यसरी गएँ, ढोकाएर यसरी हानेको थिएँ, यति पोल्या छ मेरो छैन त्यहाँ, उसले त्यत्रो अभिव्यक्ति दिइरहेको छ तर जिउँदै खुरखुर खुरखुर कुदिरहेको छ।
अफ्ताब आलम
हेर्नु, यो कानुनी राज्य हुनु पऱ्यो कि सुशासन हुनु पऱ्यो क्या देशमा।
न्यायालयले एकजना व्यक्तिले आफूलाई क्षणिक आवेशमा आएको रिस थाम्न नसक्दा पनि त हिजो रेशम चौधरी पक्राउ परेका हुन् नि।
न्याय यस्तो रेशम चौधरीको पनि केही गल्ती छ त्यहाँ, उसमा नि केही बिना कारण चाहिँ त्यतिखेर पनि थुनेको थिएन है उसले। ऊ आदेश दिने मान्छे हो, नरसंहार भएको छ त्यहाँनिर, देशमा नरसंहार चाहेको होइन कि हामीले, सुशासन चाहेको हो नि हामीले, न्यायको विधिको शासन लगाऊ भनेको हो नि हामीले। त्यहाँ पनि उहाँहरूको चाहिँ त्यहाँ एउटा चाहिँ तपाईँको यो रेशम चौधरीको पनि केही चाहिँ कमजोरी मैले चाहिँ देख्छु।
समग्रमा हेर्दा अब अहिलेका नयाँ पुस्ताहरू एकदमै धेरै आइरहेका छन्, सँगसँगै कतिपय व्यक्तिले ती चर्चित अनुहारलाई राजसभामा प्रवेश गर्नुपर्ने चर्चा राख्छन्, कतिपयले उनीहरू स्वतन्त्र ढङ्गबाट आफ्नै पार्टी खोलेर लड्नुपर्ने भनिएको छ। नयाँ पार्टी आउँदा राजसभालाई खतरा छ कि छैन?
नयाँ पार्टी सायदै खुल्दैन, अब खुल्दैन, किनभने केही साथीहरूले घिसिङले खोल्छ अरे, बालेनले खोल्छ अरे भनेर हावा फिजाए, त्यो बिल्कुलै यस्तो हुन्छ नि।
अब
अब उनीहरू अलिकति चर्चामा आएको बेलामा खोल खोल भन्ने उचाल्ने मान्छेहरू आएर गर्नु स्वाभाविकै हो, तर उहाँहरूले त्यो गर्नु भनेको आफूलाई दुर्भाग्य हो होइन भनौँ न। किनभने सबैको चाहिँ अलि यो वितृष्णा भएको भोट के, राजसभाकै मात्रै भोट चाहिएन, बालेनकै मात्रै भोट चाहिएन के। बालेन यहाँको सङ्गठक हो र, बालेन त सङ्गठन नभए जित्यो नि, रवि सङ्गठन थियो र पहिला। त्यस कारणले यो चाहिँ वितृष्णाको भोट दिनलाई पनि हामी फुट्नुहुन्न भनेर चाहिँ सोच्नुपर्छ र उठ्न पार्टी बनाउनु हुन्न।
तर एउटै पार्टीमा यी चर्चित अनुहार नगएर नयाँ नयाँ जुत्ने हो भने त पुरानोलाई फाइदा पनि त हुने होला नि फेरि।
पुरानोलाई त बिल्कुलै फाइदा हुन्छ नि, किनभने नयाँ नयाँ फुटिसकेपछि त त्यहाँनिर बिल्कुलै फाइदा हुन्छ, तर त्यसरी फुट्न हुन्न र फुट्दैनन्, जुट्दैनन् पनि।
अन्त्यमा रवि, बालेन, कुलमान, सागर ढकाल जस्ता विशिष्ट व्यक्ति जो अहिले जनताले निकै उनीहरूबाट चाहिँ त्यसको भविष्य छ है भन्ने खालको कल्पना गरिरहेका छन् नि, ती व्यक्तिहरूलाई हजुरको के छ सुझाव?
अब यस्तो छ कि जनताले जसरी चाहिँ आफूलाई सोचेका छन्, जसरी उहाँहरूलाई सोचेको छ होइन, त्यही अनुसारले आफ्नो कार्यशैली र आफ्नो चाहिँ क्षमतालाई चाहिँ सुशासनतिर लान सक्यो भने त्यो सफल रहन्छ। तपाईँलाई थाहा छैन, मैले पहिला पनि भनेको छु, एउटै मान्छेले मात्रै है राष्ट्र बनाउने, धेरै मान्छे चाहिँदैन कि, एउटै मान्छे गतिलो भयो भने राष्ट्र बन्यो। भारतमा गान्धीले बनाइदियो, मैले अस्ति पनि भने नेल्सन मण्डेलाले अफ्रिकन मुलुक बनाइदियो, चिनमा माओको बाउले बनाइदिए, होइन र भन्नुहोस् न, सिङ्गापुर ली क्वान युले बनाए, हो कि एउटा व्यक्ति हो नि त तिनीहरू।
हो हो।
आज उनीहरू के भयो त, सम्भ्रान्त भएर चाहिँ बाँचिराखेका छन्। हामीले पनि एउटै मान्छे खोजेका छौँ, त्यस्तो मान्छे केही होइन कि जो निष्कलङ्क होइन भन्नुहोस् न, भ्रष्टाचार रहित सुशासन दिने होइन, कसैलाई आफ्नो अर्को नभन्ने, देशमा चाहिँ एउटा शिक्षा स्वास्थ्य रोजगार सम्बन्धी चाहिँ असाध्यै लेन भएर काम गरेर राष्ट्रलाई कसरी चाहिँ माथिल्लो पुर्याउन सक्छ भनेर सोच्न सक्ने मान्छेहरूको अहिले खाँचो छ। त्यसमा नेतृत्व गर्ने एकजना मान्छे सही भएर अरू त्यसमा राख्ने टिमहरू पनि राम्रो भयो भने साँच्चीकै देशले त्यस्तो खोजेको मान्छे पाउँछ, एक दिन जन्मिन्छ, जन्मिसकेको छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।